पहिला एक एकजना स्याउबाट सुरु गर्नु हामीहरू।
गाह्रो छ है। अनि 1 किलोमिटर भयो। This is the beauty के, यसलाई भन्छ रियल खतरा होइन। हेर न बाटो नि यस्तो छ गाइज। ल यहाँबाट कोही आउन सक्छ होइन, एकछिन है। यस्तो ठाउँबाट त्यहाँ तलबाट अप्सनै छैन होइन बाटो त है। मान्छेलाई मान्नुपर्छ यार, ठाउँ ठाउँबाट कसरी बाटो बनाएको छ। ल भनौँ त केही मङ्गल सर, दुई चार कुरा मनमा लागेका।
धेरै गाह्रो बाटो हो नि यो, धेरै गाह्रो बाटो।
धेरै है, एकदम
पुर्खाले त यो गरेकै होइन, बाटो बनाएकै होइन।
एकदम बाटो पत्ता लगाउने मान्छेलाई को यार स्याबासी दिनुपर्छ है। पुरा माथितिर चट्टानै चट्टान छ होइन, तर अप्सन यही छ। तलतिर फेरि भिरै भिड छ है। काले सर अब कति छ पुग्नु हामी ठाउँमा?
अब होला अब 100 मिटर।
बाटो त खतरा छ है। यहाँ कतिचोटि आएको छौ तिमी?
म आएको त 3-4 चोटि
3-4 चोटि है। ल ठिक छ है।
यस्तो भेला बाटोमा
हामी खासै कहाँ जान लाग्यो अरे? हामी खासै कहाँ जान लाग्यो अरे?
जडिबुटी खन्न।
जडिबुटी खन्न। जडिबुटी खन्न सामान्य ल्याङ्ग्वेजमा होइन। पैसा चाहिँ बाघको मुखमा हो भन्छन् होइन। यस्तो बाटो हेरेर हिँड्नुपर्छ। जडिबुटी भारीहरू पनि अब ठुल्ठुलो ल्याउनुपर्छ है होइन।
40देखि 45 केजीसम्मको भारी,
अनि 40देखि 45 केजीसम्मको भारी ल्याएर 30देखि कति हजारसम्म मर्छ र?
30देखि 35 हजारसम्म।
30देखि 35 हजारसम्म मर्न सक्छ है। ल त है, हामी आएको बाटो यही है गाइज, अरू कुनै अप्सन छैन, अरू कुनै अप्सन छैन। बन्चरोले सानो सानो घाउ बनाइदिएको छ यो काठमा। ट्याक्क टक्क यो स्टेप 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 हुँदै टेक्दै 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 आउनुपर्छ। अहिले त नर्मल्ली हामी घरबाट हिँडेको हो, त्यही भएर चाहिँ जस त्यति अहिले चाहिँ गाह्रो छैन। सबभन्दा पछि पछि ठुल्ठुलो भारी लिएर आउनुपर्छ, त्यसको लागि चाहिँ एकदम एकदम कठिन हुन्छ है। होइन त मङ्गल सर?
एकदम गाह्रो छ पछाडि।
यो चाहिँ लालीगुराँसको रुख है, सबभन्दा बढी हाइटमा पाइने वनस्पति, नेपालको राष्ट्रिय फुल। अलि भर्खर पलाउन लागेको छ, यसको सिजन चाहिँ अलि भएको छैन, टाइम लाग्छ अलि। यसलाई के भन्छ अरे मङ्गल सर? धुपी होइन, पूजापाठ गर्दाखेरि युज हुन्छ होइन। अनि मच्छरलाई भगाउन पनि युज हुन्छ है। अब हामी चाहिँ अब फाइनल डेस्टिनेसनमा पुग्न लागेका छौँ। अब थोरै छ, जस यत्रो भिर पाखाहरू छिचोल्दै हामीले पैसा कमाउनुपर्छ होइन गाइज। यो चाहिँ सबभन्दा दुःखको कुरा हो। त्यहाँ देख्न सकिन्छ है, वाटरफल आइरहेको छ ऊ माथि, ऊ त्यो टप निलो आकाशभन्दा मुनितिरको त्यो टप छ नि, त्यसमा गएर चाहिँ जस सानो सानो बाटो हुन्छ त्यसमा, अनि त्यो बाटो चिनेर गएर जडीबुटीहरू के के छ सबै निकालेर ल्याउनुपर्छ।
यो चाहिँ ठुलो चट्टान है, खोला आइरहेछ है
उभा हुँ त्यहीँ बस्ने, त्यहीँ बस्नु नि क्या, त्यहीँ सामान हामीलाई त्यहीँ आउन, त्यहीँ बस्नु आओ।
होइन। ल मङ्गल सर होइन,
हजुर हजुर
विस्तृतमा होइन यो जडीबुटी होइन खन्नलाई कति दिन लाग्ने भयो त हामीलाई?
हजुर हजुर हजुर।
अब
अब जडीबुटी खन्नलाई हेर्नुहोस्, अब त्यस्तै लाग्छ, त्यस्तै अब 4-5 दिन जति लाग्छ होला हेर्नु।
4-5 दिन लाग्छ होइन।
हजुर, धेरै दुःख हुन्छ।
हामी कहिले हिँडेको घरबाट?
हजुर, हामी घरबाट चाहिँ आज हिँडेको।
आज होइन?
हजुर, अब त्यस्तै अब त्यही 7-8 बजीतिर हिँडे होला।
आज कतिखेर हिँड्यौँ होला समय? 7-8 बजीतिर है।
हजुर हजुर।
अहिले कति बज्यो?
अब त्यस्तै अहिले बज्यो होला हेर्नुहोस्, अब त्यही 4-5 ओइ 5 बज्यो होला हेर्नु।
अहिले 5 बज्यो है। साँझ पर्न लागिसक्यो भने बेल डुब्न लागिसक्यो है।
हजुर हजुर।
अनि
अब जिल्ला पाखाले भन्छन् हेर्नुहोस्, अब लेखकको बेलो भर्नु भन्छन् क्या, बुझ्नुभयो नि।
अरू त भर छैन भने
त्यस्तै अब त्यस्तै चाहिँ अब यो लेखा बेला चाहिँ भर पर्नुहुन्न हेर्नु। अब यो बेल यो चाहिँ यो घाम अस्तायो क्या, साँझ पऱ्यो हेर्नु, साँझ पऱ्यो।
साँझ पऱ्यो। एकदम एकदम। हामी बस्ने ठाउँ कहाँ अरे?
हामी बस्ने ठाउँमा ऊ त्यहाँ अब लगभग त्यही 5-6 मिटर होला।
5-6 मिटर होइन, भन्नाले माथि त्यो ओडारमा होइन बस्ने।
हजुर हजुर हजुर। ऊ माथि त्यो ओडारमा चाहिँ हामीले बस्नुपर्छ हेर्नु।
ल हुन्छ त मङ्गल सर, अब नेक्स्ट होइन, नेक्स्ट भिडियोमा चाहिँ हामी बस्ने ठाउँ देखाउनुपर्छ ल।
हजुर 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 हजुर
ल हामीसँग आएको एउटा दाइ चाहिँ माथि अगाडि ओडार खोज्नलाई जानुभएको छ होइन, अनि त्यही भएर बस्ने ठाउँको लागि अलि कन्फ्युज भएको छ कि हामी ऊ यहाँनिरको ओडारमा बस्ने कि ऊ त्यो माथिनिरको ओडारमा बस्ने भनेर चाहिँ अलि कन्फ्युज भएको छ। अनि आज चाहिँ अब जस दाउरा साउरा बनाएर अब आज बास चाहिँ यही हुन्छ। अनि भोलि बिहान नै चाहिँ लगभग माथि त्यो अलिअलि घामको छाया छ नि, घामको छाया जहाँनिर छ हो त्योभन्दा अलि माथितिर गएर जस भुल्ते भन्ने पाउँछ होइन, अनि त्यो भुल्ते चाहिँ खन्नुपर्छ। लगभग 2 दिन जति खन्यो भने जस भारी पुग्छ। अनि जस त्यही हो, पैसा चाहिँ बाघको मुखमा हुन्छ होइन। यस्तो भिरपाखा छिचोलेर जस केही नभए थोरै थोरै घर पाल्नलाई भए नि आम्दानी गर्नुपर्छ। यस्तै छ दुःख, ठाउँ यस्तै छ, जस परिस्थिति यस्तै छ। दुःख चाहिँ अलि धेरै छ क्या। जडीबुटी यत्रो टाढा आएर जडीबुटी खन्यो होइन, अनि लगेर गयो, अनि राम्रो रेट पनि पाइँदैन होइन, अनि भने जतिको पारिश्रमिक पनि पाइँदैन, प्लस अलि बाटो पनि अलि अप्ठ्यारो छ। यस्तो ठाउँमा आएर अनि ज्यान पनि धेरै जसो प्रायः जसो मान्छेहरूले चाहिँ ज्यान गुमाएको रेकर्डहरू पनि टन्नै छ। जस ल त हामी बस्ने यहीँ भयो। ए हामीले बनाएर होइन पहिला, म त पारीतिर हो जस्तो लाग्थ्यो त। काले सर
हजुर हजुर।
थोरै कमेडी जाओस् न काले सर।
के गर्ने अब, यस्तै छ, गाह्रो छ हेर्नुहोस् तपाईँको। अनि तपाईँको चाहिँ अझै फेरि हामीले यो भारी लगेर माथि जानुपर्ने हुन्छ हेर्नुहोस्।
माथि अर्को ठुलो ओडारमा होइन।
हजुर हजुर।
ल ठिक छ। अब फाइनल्ली हामी हाम्रो बस्ने ठाउँमा आइपुग्यौँ। बस्ने ठाउँ यही हो, जस माथितिर ठुलो ढुङ्गाले गुफा जस्तो बनेको छ, अनि त्यसमा आएर जस अनि आजको रात भोलिको रात लगभग 5 दिन यही ठाउँमा कट्ने भयो। जस कसले हो जडीबुटी खनिसकेको रहेछ पहिलेदेखि नै होइन, प्याकिङ गरेको है जडीबुटी चाहिँ।
अनि यहाँ नजिकै धारा छ। अनि यो चाहिँ चुलो भयो है, चुलो जस खानापिनाको लागि। अनि यहाँनिर जति पनि स्पेस छ जस सुत्नलाई त्यति समस्या भएन। जस रमाइलो छ, एडभेन्चरस छ होइन, एकदम जोखिम पनि छ बुझ्नेले चाहिँ। यी माथिको सिनहरू हेर्नुहोस् होइन, यो चाहिँ हिमाल है, जस हिमालभन्दा अलिक तल कम हाइटमा होइन। मङ्गल सर,
हजुर।
अब आयौँ होइन हामी वासस्थानमा।
अब वासस्थानमा पुग्यो।
कति दिन कट्छ यो ओडारमा हाम्रो, कति दिन कट्छ?
हाम्रो 5 दिन, 5 दिन कट्छ हेर्नुहोस्। 5 दिन कट्छ।
यहाँ पनि किन हाल गरे? मिठो छ त रोटी, हँ, पाले?
11 रोटी खायो।
कसले खायो अरे 11 रोटी? एकदम गाह्रो छ अवस्था है, खन्दा खन्दै जडीबुटीको चाहिँ भारी होइन, अनि भारी यो चाहिँ होइन, म चाहिँ यहाँ डाँडामा बसिरहेको छु। अनि एकदम गाह्रो छ, क्रिटिकल छ अवस्था होइन। जस हातहरू फाटेर पुरा रगतै रगताम्य भइसकेको छ होइन। यो हातको यो भागतिर, यो माथि माथितिर अनि यहाँतिर चाहिँ एकदम गाह्रो छ। यो चाहिँ मेरो भारी, मेरो चाहिँ भारी पुगिसक्यो, जस भारी पुगिसक्यो। प्लस तल चाहिँ खनिरहेको छ है, तल चाहिँ जडीबुटी खनिरहेको छ। तल चाहिँ दाइहरू किन किन म यहाँ भारी जागिरहेको छु। उता चाहिँ साथीले बोलाइरहेको छ होइन, जस बस्ने ठाउँमा अब जानुपर्छ भनेर बोलाइरहेको छ होइन। त्यही भएर मेरो भारी रेडी भइसक्यो। Hello guys, let's see the beautiful horizon at the top of Himalayas. I'm standing here right at the top. It's called real snow, real snow होइन।
म चाहिँ अलि हिमालयभन्दा अलिक कम हाइटमा छु। जस ब्युटिफुल ब्युटिफुल सिनहरू देखाइदिन्छु। माथि भयो मुन, ऊ त्यो चाहिँ हिमालय हो, हिउँै हिउँ छ। यहाँदेखि पुरै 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 यहाँसम्म चाहिँ हिउँै हिउँ छ। अनि ऊ त्यहाँबाट चाहिँ हाम्रो सूर्यनारायण चाहिँ उदाउँदै हुनुहुन्छ है। ल गाइज, यहाँभन्दा तल एकदम स्लोपी ल्यान्ड छ होइन, खस्यो कि ज्यानको आश नगरे हुन्छ। जस यो चाहिँ होइन बिहानतिर जमेको चाहिँ शीत भनौँ कि अब जस तुसारो भन्छ यसलाई होइन। This is call तुसारो है, तुसारो। अनि ऊ त्यहाँनिर चाहिँ आगो बलिरहेको छ सानो सानो दिपिक दिपिक है। Let's see. बल्छ। यो उप्काइदिउँ। बाफ्रे गाह्रो छ त यार उप्काउनलाई त। यो चाहिँ दाउरा है, आगो बाल्नलाई यो चाहिँ दाउरा। यसलाई भाँचेर उता लगेर आगोमा राखेपछि बल्छ। जस आलो चाहिँ आलो छ, त्यो पनि बल्छ। यतातिर हेर्नु है। ए अघि चन्द्रमा ऊ त्यहाँनिर थियो है, अहिले जस कहाँ माथिनिर हराउन लागिसक्यो है। बिस्तारै सनराइज हुँदैछ है होइन। यो बिचमा चाहिँ होइन जस नदी आइरहेको छ, कर्णाली नदी। अनि कर्णाली नदी आइरहेको छ। जस त्यो हिमालभन्दा जस एक दिन जति हिँड्नुपर्छ त्यो हिमालबाट उतातिर चाहिँ तिब्बतको बोर्डर पर्छ।
एकदम जाडो छ। जे होस्, तातो अलिक थोरै भयो भने तातो चाहिँ बनाउँछ यसले। अनि र मैले यसमा चाहिँ नास्ता प्याकिङ गरेर ल्याएको छु। अलि ड्राई फ्रुटहरू छ यसमा, थोरै थोरै अलि भुटेको भातहरू अनि अर्साहरू छ। यो हुम्ला नदेखेकाहरूको लागि जे होस् यो चाहिँ हुम्ला हो होइन। एकदम रमाइलो पनि छ, एकदम पीडादायी पनि छ, एकदम कठिन पनि छ, एकदम सजिलो पनि छ होइन, गाह्रो छ। यस्तो भिडहरू भिर पाखाहरू उक्लेर माथि गयो अनि जडिबुटी निकाल्यो, त्यसलाई फेरि 50-60 केजी म्याक्सिमम चाहिँ 70 केजी, मिनिमम चाहिँ 50-60 केजी, मिनिमम चाहिँ है 50-60 केजी चाहिँ जसरी पनि बोकेर चाहिँ घरसम्म लिनै पर्छ। किनकि कमाउनलाई त्यत्रो घरबाट एक दिन हिँडेर टाढा यस्तो ठुलो हिमालतिर आएर जडिबुटी खनिरहेको छौँ। केही नभए नि दुई चार पैसा आओस्। हामी बसेको चाहिँ त्यो जङ्गलको छेउछाउनिरै हो। अनि जङ्गलको छेउछाउनिर भयो भने जस आगो सागो बाल्नलाई अनि आफ्नो ज्यानलाई न्यानो बनाउनलाई जस एकदम हेल्पफुल हुन्छ होइन। अनि दिनभरि जडिबुटी कोर्यो दिनभरि, अनि एउटा सानो 50 केजीको भारी बनायो, अनि त्यसलाई लगेर चाहिँ जस तल त्यहाँनिर फर्किनुपर्छ है, तल त्यहाँनिर फर्किनुपर्छ। जङ्गल जहाँनिर जङ्गल छ नि, जङ्गलको सिमाना नजिकै ओढारहरू हुन्छ अनि ठुल्ठुलो गुफाहरू हुन्छ होइन। अनि त्यहाँ चाहिँ हामीले चाहिँ जस 5-6 जनाको ग्रुप बनाएर आएका हुन्छौँ। अनि 5-6 जनाको ग्रुप अनि सँगै जस जडीबुटीहरू खनेर होइन, अनि त्यहाँ चाहिँ रिटर्न हुनुपर्छ। एकदम कठिन छ होइन जङ्गलको बाटो, फेरि बाटोमा पुलहरू नि छैन, तुइन पनि होइन कि जस रुखलाई ढालेर जस रुखलाई ढालेर जस नदी तर्ने बनाएको हुन्छ। अनि त्यही माथि भएर जस ठुल्ठुलो भारीहरू लिनुपर्छ। एकदम गाह्रो छ होइन। माथि टप हिमालयमा होइन, बिहानै उठेर जस अनि हल्का खाजासाजा रेडी गऱ्यो होइन, ड्राई फ्रुटहरू। अनि त्यसपछि जस अनि त्यहाँबाट सरासर्ती उकालो उकालो लाग्नुपर्छ, फेरि एकदम सफोकेसन हुने क्या होइन। अनि तल जङ्गलमा हिँड्नु र माथि हिमालतिर हिँड्नुमा चाहिँ एकदम फरक छ, डिफ्रेन्स छ होइन। किनकि जङ्गलतिर अलि अक्सिजन पनि हुन्छ होइन, अनि त्यति उकालो नि हिँड्नु पर्दैन। माथि हिमालतिर जति चढ्यो माथि माथि हाइटमा चाहिँ जति आयो होइन, त्यति नै जस चिसो नि त्यति हुने, अनि अलि सास फेर्नलाई पनि अलि उकुस मुकुस हुने, एकदम गाह्रो छ। मैले त्यसलाई देखाउन बाँकी छ होइन। मलाई सपोर्ट गर्नुहोला, मलाई साथ दिनुहोला र मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला होइन। यति भन्न चाहन्छु। See you in the next video, bye bye.